यहाँ पञ्चायत विरोधी कुरा गर्न पाइन्न भन्ने थियो मण्डलीहरूको कुरा, पञ्चायतीहरूका कुरा। रूपचन्दले के भन्नु भने हेर मण्डली हो, उनी भन्ने नै यसै गरी, हेर मण्डली हो, तिमीहरू चाहिँ मण्डलीको प्रतिनिधि, धारापस तिमीहरू, धाँधली रापस, म चाहिँ निरापस, निर्वाचित रापस, म चाहिँ 44 लाखे प्रतिनिधिको रापस, 20 लाख र 24 लाख पञ्चायत र बहुदल गरी जम्मा टोटल म 44 लाखको प्रतिनिधि, मैले यहाँ 44 लाखको प्रतिनिधित्व गर्नुपर्दछ। बहुदलवादी के भन्छन् त्यसको पनि गर्नुपर्छ, बहुदलवादी मध्ये कम्युनिस्ट के भन्छन् त्यसको पनि गर्नुपर्दछ, काङ्ग्रेस के भन्छन् त्यसको पनि गर्नुपर्छ, पञ्च के भन्छन् त्यसको पनि गर्नुपर्छ, मण्डले कस्ता छन् त्यो पनि भन्नुपर्छ। त्यसकारण म 44 लाखै प्रतिनिधि भनेपछि नियमापत्ति भयो। त्यो बेलाका मण्डलीहरूले नियमापत्ति कारवाही हुनुपर्छ, यहाँ पञ्चायतको विरुद्धमा बहुदलको पक्षमा बोल्न पाइन्न, यो निर्दलीय व्यवस्था हो भने रूपचन्दले हात उठाए। नवराज सुवेदी
अध्यक्ष
थिए। मान्य रूपचन्द भन्नुहोस् भने, यदि कम्युनिस्ट र काङ्ग्रेसको वा बहुदलवादीहरूको प्रतिनिधित्व यहाँ गर्न पाइँदैन भने अर्को सदन देखाइदिनुहोस्, त्यो सदनमा गएर म बोल्छु। अर्को सदन छैन भने म यहीँ बोल्छु कि अर्को सदन चाहियो बहुदलवादीको छुट्टै, होइन बहुदलवादीको छुट्टै सदन हुन सक्दैन भने यही सदनमा बोल्छु। किनकि यो सदनले बनाएको कानुन त्यो बहुदलवादीलाई लागू हुन्छ।